नमस्ते। मध्यपूर्वमा भइरहेको द्वन्द्वको कारणले नेपालमा ग्यासको अभाव हुन थालेको छ। यदि खाना पकाउने ग्यासको अभाव हुन्छ भने त्यसको विकल्प विद्युतीय चुलोहरू प्रयोग गर्ने हो र बजारमा दुई किसिमको इन्फ्रारेड र इन्डक्सन चुलोहरू उपलब्ध छन्। यसमा फरक के छ त र हाम्रो लागि कुन चाहिँ उपयुक्त हुन्छ त, आउनुहोस् जानौँ। बिजुलीबाट खाना बनाउन यस्तो पुरानो हिटरहरू प्रयोग हुने गर्थ्यो र यसमा भएको जुन फिलामेन्ट छ, जब यसमा बिजुली जान्छ यो चाहिँ तातो हुन्छ, हिट हुन्छ र यसैले यसमाथि राखेको भाँडाहरूलाई तताउने हो र भाँडा भित्र भएको चिजहरू पाक्ने हो। तर यो चाहिँ अलिक खतरनाक भयो, किनकि जुन रड छ यो चाहिँ हिटिङ कोइल छ, यो चाहिँ सिधै बाहिरपट्टि हुने भएको भएर यदि यसमा टच हुन्छ, छोइन्छ अथवा कुनै मेटलको चिजहरूले यसलाई छुन्छ भने करेन्ट लाग्न सक्छ। यस्तै गरेर यसमा चाहिँ पकाइरहेको चिजबाट कुनै तेलहरू चुइन्छ भने आगो लाग्न सक्छ। यसरी पुरानोवाला हिटर चाहिँ अलिक खतरनाक भयो र यसमा धेरै केही कन्ट्रोल पनि हुँदैन। र यसैको आधुनिक र अपग्रेडेड रूप यही नै इन्फ्रारेड चुलो हो। इन्फ्रारेड चुलोमा भित्रपट्टि एउटा सेरामिक कप हुने गर्छ भने यसभित्र हिटिङ कोइल हुन्छ। जब यो हिटिङ कोइल तातो हुन्छ, यही हिटिङ कोइलले यहाँ माथि राखेको भाँडालाई चाहिँ तातो बनाउने हो र त्यसभित्र भएको खानेकुराहरू पाक्ने हो। यो चाहिँ एउटा सिसाको भित्रपट्टि हुने भएको भएर यो चाहिँ धेरै सुरक्षित छ भने यसमा विभिन्न मोडहरू हुन्छन्, हामीले चाहिँ विभिन्न मोडहरू प्रयोग गर्न सकिन्छ भने जुन पावर छ यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। यसरी जुन इन्फ्रारेड चुलो छ यो चाहिँ यही पुरानो हिटरकै एउटा अपग्रेडेड रूप हो र यसमा चाहिँ खाना पाक्नको लागि जुन फिलामेन्ट छ अथवा जुन कोइल छ यो चाहिँ तातो हुन्छ भने त्यसैले खाना पकाउने हो। भने अर्कोतर्फ इन्डक्सनले काम गर्ने जुन सिद्धान्त छ यो चाहिँ अलि फरक छ। यसभित्र भएको जुन कोइल, इन्डक्सनको भित्रपट्टि भएको जुन कोइल छ यहाँभित्र भएको यो कोइलमा जब high frequency alternative current AC यसमा पास हुन्छ त्यस्तो अवस्थामा यहाँ म्याग्नेटिक फिल्ड बन्छ र यस्तो म्याग्नेटिक फिल्ड चाहिँ एक सेकेन्डमा हजारौँचोटि, कुनै कुनै केसमा लाखौँचोटि फ्लिप हुने गर्छ। म्याग्नेटिक फिल्ड हाई फ्रिक्वेन्सीमा south north south north south north हुने गर्छ र यसरी म्याग्नेटिक फिल्ड हाई फ्रिक्वेन्सीमा फ्लिप भएको कारणले यसमाथि राखेको जुन भाँडा छ, प्यान छ अथवा चाहिँ कुनै भाँडा छ, यसको तलपट्टिको भागलाई चाहिँ तातो बनाइदिन्छ, हिट हुन्छ त्यहाँ तातो बनाइदिन्छ र यो भाँडाभित्र भएको चिजहरू अब पाक्ने अथवा चाहिँ तातो हुने हो। यसरी इन्डक्सनले गर्ने जुन काम छ यो चाहिँ कम्प्लिटली फरक हो। यसमा कोइलमा म्याग्नेटिक फिल्ड अथवा चाहिँ हाई फ्रिक्वेन्सीमा अल्टरनेटिभ म्याग्नेटिक फिल्ड बनेको कारणले यसमाथि राखेको भाँडा चाहिँ तातो हुने हो। यसमा चाहिँ यो स्टोभ अथवा चाहिँ चुलो तातो हुँदैन, यसमाथि राखेको भाँडा मात्रै तातो हुन्छ भने त्यसैले खानेकुरा पाक्ने हो। यसरी एउटा चाहिँ इन्फ्रारेड चाहिँ कोइल तातो भएर खानेकुरा पाक्ने हो भने इन्डक्सनमा चाहिँ म्याग्नेटिक फिल्डले जुन हामीले माथिबाट राखेको भाँडा छ त्यो तातो हुने हो र बल्ल खानेकुरा पाक्ने हो। अब हामी दुवैको फाइदा बेफाइदा हेरौँ। जुन इन्फ्रारेड चुलो छ जुन चाहिँ हिटिङ कोइल तातो भएको कारणले खानेकुरा पाक्ने हो, यो चाहिँ किन्दा थोरै सस्तो पर्छ भने यसमा चाहिँ हामीले जस्तो सुकै भाँडा पनि प्रयोग गर्न सकिन्छ। भाँडाको पिँच चाहिँ चाप्टो भएको जुनसुकै भाँडा पनि, माटोको एल्युमिनियमको जुनसुकै भाँडा पनि यसमा राखेर प्रयोग गर्न सकिन्छ। यो चाहिँ यसको फाइदा भयो। बेफाइदा भन्यो भने चाहिँ यसले धेरै बिजुलीको खपत गर्छ, यो चाहिँ चलाउन धेरै खर्च लाग्छ, ग्यासभन्दा पनि यो महँगो पर्छ भने यसमा चाहिँ हिटिङ कोइलको कारणले तातो हुने भएको भएर यसको वरिपरि पनि बहुत धेरै गर्मी बन्ने गर्छ, जसले चाहिँ भान्सालाई बढी तातो बनाउँछ। यो चाहिँ यसको बेफाइदा भयो। अर्कोतर्फ इन्डक्सनको हामीले फाइदा हेऱ्यौँ भने इन्डक्सनमा चाहिँ बिजुलीको खपत कम हुन्छ, यसले चाहिँ कम बिजुली खान्छ, यो चलाउन पनि कम बिजुली लाग्छ भने यदि केही चिज इन्डक्सनमा राखिरहेको कुनै भाँडा हामीले यदि निकालिन्छ भने यो चाहिँ अफ हुन्छ। यसरी बिजुलीको खपत चाहिँ इन्डक्सनले कम गर्छ भने यदि सही भाँडा प्रयोग गरिन्छ भने इन्डक्सनमा जुन खाना पकाउन लाग्ने समय पनि थोरै हुन्छ, इन्डक्सनले चाहिँ छिटो खानेकुराहरू पाक्छन्। यो चाहिँ यसको फाइदा भयो। बेफाइदा हेऱ्यौँ भने यो चाहिँ इन्फ्रारेडभन्दा थोरै महँगो पर्छ र हामीले चाहिँ यसमा जस्तोसुकै भाँडाहरू प्रयोग गर्न मिल्दैन। यसैको लागि भनेर बनेका स्टिलको अथवा फलामको पिँधहरू भएका इन्डक्सन भाँडाहरू चाहिँ यसको लागि प्रयोग गर्नुपर्छ। यो चाहिँ यसको बेफाइदा भयो, सबै भाँडाहरू प्रयोग गर्न मिलेन। र धेरैजसो हामी नेपालीहरूको लागि चाहिँ इन्फ्रारेड जुन छ यो कोइलवाला यो चाहिँ उपयुक्त हुन्छ। यसमा हामीले जुनसुकै भाँडा पनि प्रयोग गर्न मिल्यो भने यसमा हिट चाहिँ डाइरेक्ट आउने भएको भएर डाइरेक्ट यसैमाथि नै हामीले चाहिँ रोटीहरू तताउने।
त्यस्तै गरी चाहिँ मकैहरू पोल्ने, टमाटरहरू पोल्ने जस्ता कामहरू पनि हामीले सिधै यसैमाथि गर्न सकिन्छ। बिजुलीको खपत धेरै गर्ने भए पनि हामीले धेरै उपयोगिताको हिसाबले चाहिँ इन्फ्रारेडवाला जुन चुलो छ, हिटिङ कोइलवाला, यो चाहिँ धेरै नेपालीहरूको लागि उपयुक्त हुन्छ इन्डक्सन भन्दा। इन्डक्सनमा चाहिँ त्यही किसिमको हामीले यदि भाँडाहरू प्रयोग गरिन्छ भने मात्रै उपयुक्त हुने हो, तर हामीले धेरै नेपालीहरूको लागि चाहिँ इन्फ्रारेडवाला चाहिँ उपयुक्त हुन्छ। र बजारमा अलि थोरै पैसा खर्च गर्यो भने चाहिँ एउटैमा इन्डक्सन र इन्फ्रारेड भएको दुवै भएको पनि पाउन सकिन्छ। And thank you so much for watching this video.